जो जो चाहिँ त्यो डिब्बामा छिर्छ होइन, जोइन हुँदै आउँछ, उनीहरूलाई समेट्दै जाने हो। घर घर गएर ढोका नक गरेर त आइज एकताको महाधिवेशन भन्नु मिल्दैन। अरे मेको 18 तारिकभन्दा पछाडि चाहिँ अधिवेशन भयो भने पार त्यसलाई मान्यता हुँदैन। किन भन्दाखेरि त्योभन्दा अगाडि भयो भने पार यो एनआरएन संस्था चाहिँ वैधानिक हुन्छ, त्योभन्दा पछाडि भयो भने अवैधानिक हुन्छ। Unite we stand, divide we fall भन्ने प्रिन्सिपल बोकेको देश हो यो। त्यो कारणले गर्दाखेरि हामी फुटेर होइन जुटेर जानुपर्छ। त्यसले गर्दाखेरि सबै आउनुहोस् एउटै बास्केटमा र हाम्रो मूल एजेन्डा लिएर अगाडि बढौँ। त्यो कारणले गर्दाखेरि मैले वातावरण बनाउने भनेको चाहिँ मिडिएटर टिम हो होइन, जुन चाहिँ निष्पक्ष रूपमा मिडिएटर टिमहरूले अहिले काम गरिरहेछ, सबैलाई आह्वान गरिरहेको छ। नेपालको चाहिँ सर्वोच्च अदालतले दिएको म्यान्डेट हो, यसलाई चाहिँ किन भन्दाखेरि रोक्ने काम हुँदैन, यो चाहिँ अगाडि बढ्छ। सर्वोच्चले दिएको म्यान्डेट अनुसार गरेको, सर्वोच्चभन्दा माथि त कोही पनि छैन नि त। यो पर्फर्म गर्न त च्यालेन्जेस हो, च्यालेन्जेसलाई त कोप गर्न सकेन भने त you won't be leader होइन। किनभने मेरो कर्तव्य हो नि त त्यो त। एनआरएनको युकेको तर्फदेखि नै मैले चाहिँ किन भन्दा वंशजको नेपाली नागरिकता कन्टिन्यू चाहिन्छ भनेर रिट हालेको छु। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ आफ्नो टुङ्गोमा पुर्याउनको लागि अझै मैले चाहिँ एनआरएन युकेकै नेतृत्व गर्नुपर्छ भन्ने सोचिरहेको छु। 23 मार्चमा हुन लागेको एनआरएन युकेको महाअधिवेशनमा बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई चाहिँ साथ र सहयोग दिएर आफ्नो भोटिङ राइट्स दिएर अनि त्यसपछि आएर आफ्नो चाहिँ राइटको क्यान्डिडेट चुज गरेर सफल बनाइदिन लागि विनम्र अनुरोध गर्दछु।
नमस्कार। विदेशमा बस्ने हामी सबै नेपालीहरूको अभिभावक र साझा संस्था भनिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए यति बेला आफै छिन्न भिन्न अवस्थामा पुगेको छ। दर्शकवृन्द, एनआरएनए को केन्द्रमा अन्तर्राष्ट्रिय समन्वय परिषददेखि विभिन्न 80 भन्दा बढी मुलुकमा फैलिएका राष्ट्रिय समन्वय परिषदहरूसम्म अहिले विवादित र विभाजित बनेका छन्। एकातिर शेष घले नेतृत्वमा उच्चस्तरीय समितिले मेको पहिलो साता एकता अधिवेशन गर्ने आह्वान गरेर त्यही अनुसार गतिविधि अगाडि बढाएको छ भने डाक्टर बद्री केसीको नेतृत्वमा रहेको संस्थापन पक्षले पनि अक्टोबरमा अधिवेशन गर्ने तयारी अनुसारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसैको फलस्वरूप यति बेला बेलायतमा पनि दुईवटा एनआरएनए युके बनेका छन्। आज हामी शेष घले नेतृत्वको उच्चस्तरीय समितिद्वारा आह्वान गरिएको एकता महाधिवेशनको पक्षधर एनआरएनए युकेका अध्यक्ष प्रेम गाहासँग संवाद गर्दैछौँ। प्रेमजी, तपाईँहरू एकता अधिवेशन भनेर लागिरहनु भएको छ केन्द्रदेखि राष्ट्रिय समन्वय परिषदसम्म, होइन? र तपाईँहरूको यो एकता गर्ने अभियानले त संस्थालाई त झन् विभाजन गर्ने खतरा आयो नि, होइन?
होइन, यो चाहिँ एकताकै अधिवेशन हो। किन भन्दाखेरि यो नेपालको जुन चाहिँ सर्वोच्चले नै उच्चस्तरीय समितिलाई चाहिँ एकताको अधिवेशन गर्नु भनेर दिएको म्यान्डेट हो। त्यसले गर्दाखेरि यसले चाहिँ एकता नै बनाएर चाहिँ महाअधिवेशन हुँदैछ।
होइन, सर्वोच्चले एकता अधिवेशन नै गर्न म्यान्डेट दियो, एकता अधिवेशन नै भनिएको छ। तर यो शेष घलेको नेतृत्वमा जुन एकता अधिवेशन हुन लागेको छ, यसले त बद्री केसीले नेतृत्व गरेको संस्थापन समूहभन्दा एउटा फरक एनआरएनए निर्माण गर्न लागेको जस्तो देखियो नि, कसरी एकता हुन्छ?
होइन, यस्तो हो, यो चाहिँ के भन्दाखेरि 2078 साल माघ 1 गते एउटा चाहिँ एनआरएन आइसिसीको चाहिँ 81औँ बैठक बस्यो। त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि तपाईँको एउटा उच्चस्तरीय समिति गठन भयो 7 जनाको, डाक्टर शेष घलेको नेतृत्वमा। अनि त्यो एकताको त्यतिखेर चाहिँ एकताको अधिवेशन भएन, दुईवटा फ्र्याक्सन भयो। त्यसपछि चाहिँ 2080 सालमा जुन चाहिँ चैत 21 गते सर्वोच्चले एउटा चाहिँ म्यान्डेट दियो, जुन चाहिँ 2078को चाहिँ उच्चस्तरीय समिति छ त्यसलाई चाहिँ बिउताइदियो। अनि त्यसपछि त्यसमा चाहिँ 6 जना चाहिँ अर्को 6 जना चाहिँ सदस्यहरू थपेर 13 जनाको एउटा उच्चस्तरीय समिति सर्वोच्चले फैसला गरिदियो। अनि त्यो उच्चस्तरीय समितिले के गर्यो भन्दाखेरि परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीले चाहिँ मिटिङ बोलाउनु भयो। मिटिङ बोलाएपछि जुन चाहिँ उच्चस्तरीय समितिले पहिलो मिटिङ गरेको त्यसको 6 महिनाभित्रमा चाहिँ एकताको महाअधिवेशन गर्नु भन्यो। अनि त्यसपछि चाहिँ दोस्रो फैसला आयो। दोस्रो फैसला चाहिँ 2081 सालको साउनको 22 गते आयो। त्यसले के भन्यो भन्दाखेरि एउटा चाहिँ सचिवालयलाई चाहिँ निर्देशन दियो। त्यहाँको सचिवालयले प्रशासनिक कामहरू गर्नु अनि एकताको अधिवेशनलाई चाहिँ कुनै पनि ह्याम्पर हुने काम नगर्नु र अर्को चाहिँ के गर्यो भन्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ आर्थिक कारोबार कुनै पनि नगर्नु भनेर चाहिँ त्यो फैसला दियो। त्यो दिएपछि अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको सर्वोच्चभन्दा माथि कोही पनि छैन र त्यसले गर्दाखेरि सर्वोच्चले दिएको म्यान्डेट अनुसार डाक्टर शेष घलेको नेतृत्वमा यो चाहिँ उच्च स्तरीय समितिको म्यान्डेट अनुसार अहिले चाहिँ एकताको महाधिवेशन हुँदैछ।
ल मानव सर्वोच्चले सबैलाई मिलाएर एकता अधिवेशन गरेर एनआरएनलाई एकताबद्ध गर्न म्यान्डेट दियो, त्यसको प्रमुख जिम्मेवारी प्रमुख रूपमा शेष घलेले त्यो जिम्मेवारी पाउनुभयो। तर शेष घले सर्वोच्चले दिएको म्यान्डेटमा शेष घले त यो अर्थमा असफल देखिनु भयो भने उहाँले सबैलाई मिलाएर एकता अधिवेशन गर्न त सक्नुभएको छैन। अहिलेसम्म त एकता अधिवेशन सबैलाई मिलाउन सक्ने देखिएको छैन। सर्वोच्चको म्यान्डेटको मर्ममा त सबैलाई मिलाउनु भन्ने थियो नि, बद्री केसी पक्षले नमानेपछि त शेष घले त असफल देखिनु भयो।
होइन, यस्तो होइन, यसलाई असफल भन्दैन। किन भन्दाखेरि एउटा घरको फ्यामिलीमा त बुढाबुढी मिल्दैन भनेपछि होइन, सबैलाई चाहिँ एउटै बास्केटमा राख्न चाहिँ सकिन्न। किन भन्दा यो चाहिँ किन भन्दाखेरि तपाईँलाई थाहा छ, यो चाहिँ किन भन्दाखेरि पोर्चुगलबाट तपाईँको सिङ्गापुरसम्मको चाहिँ ट्रेन यात्रा चाहिँ झन्डै के भन्छ 18,755 माइल छ कि। त्यहाँबाट पोर्चुगलबाट ट्रेन छुटिसक्यो। अब मे 3 र 4 तारिकमा चाहिँ 2025 को चाहिँ अधिवेशन हुँदैछ। जो जो चाहिँ त्यो डिब्बामा छिर्छ होइन, जोइन हुँदै आउँछ, उनीहरूलाई समेट्दै जाने हो। घर घर गएर ढोका नक गरेर त आइज एकताको महाधिवेशन भन्नु मिल्दैन नि।
एकता अधिवेशन गर्नु र नगर्नुको अर्थ चाहिँ के फरक रह्यो त? जस्तो एकता अधिवेशनले सबैलाई मिलायो भने पो बल्ल पो एकता अधिवेशन, यदि एउटा महत्त्वपूर्ण पक्ष बाहिर छुट्यो भने एकता अधिवेशन गर्नु र नगर्नुको त खासै अर्थ देखिएन नि।
होइन, यस्तो हो। यो एकता अधिवेशन भनेर किन भन्दाखेरि शेष घलेले पर्सनली आफ्नो इन्ट्रेस्टको लागि गरेको होइन। एनआरएन युकेमा पनि एकताको महाधिवेशन छ, मैले मेरो इन्ट्रेस्टको लागि गरेको होइन। सर्वोच्चले दिएको म्यान्डेट अनुसार गरेको, सर्वोच्चभन्दा माथि त कोही पनि छैन नि त। विदिन एक हप्ताभित्रमा तपाईँको आज एक हप्ता पुग्यो, के भन्छ फागुनको 11 तारिक के भन्छ सर्वोच्चले चाहिँ ताला चाबी चाहिँ सबै उसलाई के भन्छ उच्च स्तरीय समितिलाई बुझा भनेर बद्री केसीको सचिवालयलाई चिठी लेखिसकेको छ।
बद्री केसी पक्षले हामीहरू बुझाउँदा पनि बुझाउन्नौँ र यो हामीले त्यो मान्दा पनि मान्दैनौँ, हामी फरक तरिकाले अदालतमा जान्छौँ अथवा यसको लागि चाहिँ फेरि रिभ्यूको माग गर्छौँ भन्नुभएको छ होइन। समग्रमा भन्दाखेरि चाहिँ जस्तो अहिले तपाईँ शेष घलेको निकट रहेर यो अभियानमा चाहिँ सक्रिय देखिनु पनि हुन्छ होइन, यो एकता अधिवेशनलाई सफल पार्न पनि तपाईँहरू लागिरहनु भएको छ। अब कसरी अगाडि बढ्छ त? के अझै पनि सम्भावना छ शेष घलेले बद्री केसीहरूलाई पनि ल्याउन सक्नुहुन्छ? साँच्चीकै सर्वोच्चको म्यान्डेटको मर्म अनुसार नै सबै एनआरएन एक ठाउँमा आउने होइन, धेरै मान्छेहरूको चाहना अनुसार त्यो हुने सम्भावना छ कि अथवा यो अब एकतर्फी रूपमै अगाडि बढ्छ, के छ सम्भावना?
यसको सम्भावना के छ भन्दाखेरि जुन चाहिँ यसको मूल जड भनेको नै भ्रष्टाचार हो। किन भन्दाखेरि एनआरएनमा जुन चाहिँ तरिकाले अहिले चाहिँ के छ भन्दाखेरि एक पक्षले के गरिरहेको छ भन्दाखेरि नगर भनेको काम गरिरहेको छ। जुन चाहिँ बद्री पक्षलाई सचिवालय चाहिँ चलाउनु, उहाँलाई चाहिँ 10 र 11 महाधिवेशनले अध्यक्ष भनेको छैन।
उहाँलाई त सर्वोच्चकै जस्तो शेष घलेलाई उच्च स्तरीय समितिको जुन एउटा जिम्मेवारी दियो सर्वोच्चको फैसलाले, त्योभन्दा पछि त फेरि बद्री केसीलाई काम कारबाही अगाडि बढाउनु, कार्यालय सञ्चालन गर्नु भनेर पनि फैसला गरेको छ।
होइन, बद्री केसीलाई दिएको होइन, त्यो चाहिँ रङ इन्फ्लुएन्स भएछ पब्लिकमा। बद्री केसीलाई चाहिँ अध्यक्ष भनेको छैन दुइटै अदालतको फैसलाले, बुझ्नुभयो नि। 10औं र 11औं महाधिवेशनलाई किन भन्दाखेरि खारेज गरिदिएको छ। त्यसले गर्दाखेरि सचिवालय भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ बस्ने सिइओ, तपाईँको चाहिँ एकाउन्टेन्ट, तपाईँको पिएहरू, जति पनि चाहिँ अफिसको काम गर्ने मान्छेहरू छ नि, उनीहरूलाई काम गर भनेको नियमित रूपमा। त्यहाँको चाहिँ फाइनेन्समा चाहिँ डिस्ट्र्याक्ट नगर, अनि एकताको महाधिवेशन गर्ने उच्च स्तरीय समितिलाई डिस्ट्र्याक्ट नगर भनेर त्यो आदेश दिएको हो। तर चाहिँ उहाँहरूले के गर्नु भन्दाखेरि म अध्यक्ष हो भनेर आफै चाहिँ के गर्नुभयो, घोषणा गर्नुभयो होइन। त्यो त ठुलो कन्ट्रोभर्सी छ नि। जुन चाहिँ 10औं महाधिवेशनमा भएको 3जना अध्यक्षलाई चाहिँ मान्यता दिएन भने उनीहरूले होइन
पहिलाकोलाई मान्यता दिएको छैन, तर यसपटककोलाई त अमान्य भनेको छैन नि।
होइन होइन उहाँलाई चाहिँ दुइटै फैसलाले अध्यक्ष भनेको छैन बद्री केसीलाई।
भनेपछि तपाईँ अहिले डाक्टर बद्री केसी एनआरएनको अध्यक्ष होइन,
होइन होइन, 110% होइन।
त्यसमा अहिलेको अवस्थामा एनआरएन कसको नेतृत्वमा छ?
किन भन्दा अहिले त ब्याक टु चाहिँ 2078 सालमा गयो नि त। 78 सालमा जाँदाखेरि किन भन्दाखेरि कुमार पन्तमा पुग्यो चाहिँ। त्यही भएर 81औं बैठक गयो नि त कुमार पन्तको पालामा, जुन चाहिँ 2078 साल माघ 10 के भन्छ 1 गते।
तर अदालतको फैसलाले त बिचमा जस्तो 3जना अध्यक्ष भएको बेलाको चाहिँ त्यो डिलिट गर्नु, तर पछिको बारेमा त के यो मान्ने छैन भनेर भनेको छैन।
होइन, पछिको बारेमा त यस्तो हो तपाईँको, किन भन्दाखेरि पछिको बारेमा जुन चाहिँ बद्री केसी त अध्यक्ष होस् भनेर चाहिँ दुइटै फैसलाले भनेको छैन, पछिको फैसलाले पनि भनेको छैन। तपाईँहरूले चाहिँ किन भन्दा अदालतको फैसला हेर्नुहोस्, जुन चाहिँ साउन के भन्छ 22 तारिक 2081 सालमा आएको छ, त्यसले चाहिँ बद्री केसीलाई चाहिँ अध्यक्ष भनेको छैन।
मेको पहिलो साता अब शेष घले नेतृत्वमा रहेको उच्चस्तरीय समिति मार्फत अब अन्तर्राष्ट्रिय समन्वय परिषदको एकता अधिवेशन आह्वान गरिएको छ। समयमै हुन्छ।
यो डेफिनेटली हुन्छ, 110% हुन्छ। किन भन्दाखेरि मेको 18 तारिक 2025 को मेको 18 तारिक चाहिँ त्यो समय अवधि पुग्छ, त्यो चाहिँ डेडलाइन हो। मेको 18 तारिकभन्दा पछाडि चाहिँ अधिवेशन भयो भने पार त्यसलाई मान्यता हुँदैन। किन भन्दाखेरि त्योभन्दा अगाडि भयो भने पार यो एनआरएन संस्था चाहिँ वैधानिक हुन्छ, त्योभन्दा पछाडि भयो भने अवैधानिक हुन्छ। यो अब
तर यो एकता अधिवेशन तोकिएको समयमै हुनेमा कतिपयले आशंका पनि गरेका छन् यो अर्थमा कि अहिले जुन शेष एनआरएन जुन विवाद छ र शेष घलेले जुन एउटा पक्षको अथवा एकता अधिवेशन पक्षधरहरूको जुन नेतृत्व गर्नुभएको छ, यसलाई अहिलेको वर्तमान नेपाल सरकारको खास सद्भाव छैन, समर्थन पनि छैन, होइन? यो पनि त एउटा चुनौती हुनसक्छ। र अनि एनआरएनको एउटा संस्थापन समूह नै बाहिर रहेको अवस्थामा एकता अधिवेशन भनेकै स्वरूपमा होला त भन्ने कतिपयले आशंका पनि गरेका छन्।
होइन, यस्तो हो यो चाहिँ, किन भन्दाखेरि यो एकता अधिवेशन नै हो होइन। एकता अधिवेशनमा किन भन्दाखेरि नेपाल सरकारले चाहिँ जुन चाहिँ म्यान्डेट दियो त्यो अनुसार नै अगाडि बढिरहेको छ। त्यो म्यान्डेटमा के छ भन्दाखेरि तपाईँको उच्चस्तरीय समितिको जुन चाहिँ चेयरम्यान हुनुहुन्छ उहाँले चाहिँ बहुमतको आधारमा जुन चाहिँ 13 जना हुनुहुन्छ त्यहाँ, एकपक्षीय टोली चाहिँ आउनुभएको छैन अहिले, तर सुरुमाको मिटिङमा त उहाँहरू आउनुभयो नि त। सुरुमा मिटिङमा आएर उहाँहरूले डिटेल टास्क गर्नुभयो, काम बाँडफाँड गर्नुभयो। त्यसपछि 6 महिनाभित्रमा चाहिँ मेको 3 र 4 तारिकमा चाहिँ अधिवेशन गर्ने भनेर डिसिजन गर्नुभयो। त्यसपछि चाहिँ 6 जनाको समूहले आउनु छोड्नुभयो त्यहाँ। र त्यसमा चाहिँ के भन्यो भन्दाखेरि सर्वोच्चले के भन्यो भन्दाखेरि बहुमतको आधारमा, उच्चस्तरीय समितिको बहुमतको आधारमा तैँले चाहिँ के भन्छ यो अधिवेशन चाहिँ अगाडि बढाउन सक्छस् भन्यो। त्यसैको आधारमा चाहिँ अहिले चाहिँ उच्चस्तरीय समितिले बहुमतको आधारमा उहाँले चाहिँ यो अधिवेशन अगाडि बढाउनु भएको छ।
प्राविधिक रूपमा बहुमत पुग्ला नपुग्ला एउटाले भनेको होला, अदालतको फैसलाले एउटालाई सपोर्ट गर्ला, फेभर गर्ला, सरकारले अर्कोलाई गर्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छँदैछ। तर गैर आवासीय नेपाली सङ्घभित्रको एकता त निर्माण हुने देखिएन नि। सर्वोच्चले फैसला दिएर एकता अधिवेशन गर भन्दा पनि अब त्यो सबैजना एक ठाउँमा आउन सक्नुभएको छैन, अथवा भनौँ अहिलेको नेतृत्व पाउनुभएको शेष घलेले पनि त्यो माहौल बनाउन सकिरहनु भएको छैन अहिलेसम्म, होइन? भनेपछि यस्तै अवस्थामा एकता अधिवेशन भयो भने त्यसपछि के हुन्छ त? यस्तै विवाद, यस्तै विभाजन।
यस्तो हो यो चाहिँ, किन भन्दाखेरि अब उहाँहरूले एकताको अधिवेशनमा आउन माग्दैनौँ भन्नुहुन्छ भने उहाँहरूको गल्ती हो त्यो चाहिँ। किन भन्दाखेरि त्यो
तर उहाँहरू आउने वातावरण पनि तपाईँहरूले मिलाइदिनु पर्यो नि।
वातावरण त हामीले मिलाइदिइरहेको छ। जस्तै बेलायतमा के छ भन्दाखेरि तपाईँको केन्द्रको म्यान्डेटले के भनेको छ भन्दाखेरि अप्रिल 15 भित्र चाहिँ अधिवेशन गर्नुहोस् होइन, गरेन भने पर आज मात्र पनि अझै के भन्छ अर्को टिओआर आएको छ तपाईँको चाहिँ केन्द्रबाट, जुन चाहिँ अप्रिल 15 भित्र गर्न सक्नुहुन्न भने तपाईँ कुन कारणले गर्न सक्नुहुन्न त्यो चाहिँ रिजन दिनु भनेको छ। त्यो कारणले गर्दाखेरि एनआरएन युकेले के गर्यो भन्दाखेरि तपाईँको यो भेरी सर्ट नोटिसमा तपाईँको यहाँको चाहिँ भ्यान्डरहरू खोजेर अनलाइन इलेक्सन गर्न सकेन। त्यो कारणले गर्दाखेरि अहिले गरेको कारण के हो भन्दाखेरि तपाईँको मेको अहिले उच्चस्तरीय समितिहरू उपेन्द्र महतोदेखि लिएर अहिलेको चाहिँ कुमार पन्तसम्म सबैलाई बोलाएको छ, उच्चस्तरीय समितिलाई इन्भाइट गरेको छु मैले। त्यस कारणले चाहिँ यो मार्च 23 तारिक उहाँहरूलाई इन्भाइट गरेको, उहाँहरूको एभाइलिटी टाइम भएको कारणले गर्दाखेरि उहाँहरूलाई नै बोलाएर चाहिँ एकताको अधिवेशन गर्ने भनेर एनआरएन युकेले गएको 16 फेब्रुअरीमा एउटा चाहिँ मिडिएटर टिम खडा गरिदियो डाक्टर भीमपुनको संयोजकत्वमा। अनि त्यसमा चाहिँ भाइस कोअर्डिनेटर चाहिँ डाक्टर डेभिड गुरुङ हुनुहुन्छ, 6 जनाको टिम बनाइदिएको छ। त्यसले गर्दाखेरि हामीहरूले प्रयास गरिरहेका छौँ।
यो मेमा काठमाडौँमा हुने एकता अधिवेशन, केन्द्रको एकता अधिवेशन अन्तर्गत अब बेलायतको राष्ट्रिय समन्वय परिषदमा यही मार्च 23 तारिकमा एकता अधिवेशन तपाईँहरूले आह्वान गर्नुभएको छ, होइन?
डेफिनेटली
त्यसका लागि तयारी पनि छ। तर जस्तो तपाईँहरूले 500 भन्दा बढी सदस्य रहेको एउटा आयोजक समिति पनि गठन गरेको हामीले जानकारीमा पायौँ, होइन?
हजुर।
अनि बेलायतमा पनि त्यस्तै अवस्था छ, जस्तो अहिले दुईवटा एनआरएन युके छन्, होइन? एउटाको तपाईँले नेतृत्व गरिरहनु भएको छ। यो यहाँ चाहिँ सबैलाई एक ठाउँमा ल्याउने केही तपाईँमा आशा, त्यो विश्वास छ कि अथवा तपाईँले आफ्नो समूहको मात्रै अधिवेशन गर्न लाग्नु भएको छ?
यो त सबै बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटेर उहाँहरूलाई चाहिँ सजिलो एउटा चाहिँ फ्री मेम्बरसिप बनाएर होइन, हामीहरूको चाहिँ जुन चाहिँ वंशजको नेपाली नागरिकता निरन्तरता छ, यो एजेन्डा चाहिँ अब एनआरएनको विधान केन्द्रको विधानमा राख्नुपर्छ र नेपालको चाहिँ संविधानमा चाहिँ हामीले चाहिँ के भन्छ नेपालको संविधानको ऐन चाहिँ संशोधन गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्नको लागि अहिले चाहिँ किन भन्दाखेरि सबै बेलायतवासी आमा बुवा दाजुभाइ हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ फ्री मेम्बर्सको आह्वान गरेको छ।
होइन, त्यो तपाईँले
अनि उहाँहरूलाई चाहिँ अब निर्वाचन कमिटीले आज पत्रकार सम्मेलन गर्दैछ, त्यसमा चाहिँ तपाईँको चाहिँ क्यान्डिडेन्सी हाल्ने डेट छ, तपाईँको चाहिँ दाबी विरोधको डेटहरू छ, तपाईँको चाहिँ मेम्बरसिप डिस्प्ले हुन्छ, सूचना दिइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको एकदमै प्रक्रिया पुऱ्याएको छ। यो पुरा प्रक्रिया पुऱ्याउनुको कारण के हो भन्दाखेरि अनलाइन सिस्टममा हामी जान लागि एकदमै सर्ट नोटिस भयो। किन भन्दाखेरि सर्वोच्चको डिसिजन पनि त्यही तरिकाले आएको छ र उच्च स्तरीय समितिले पनि हामीलाई डाइरेक्सन त्यही तरिकाले गरेको छ।
अनि तर जस्तो तपाईँले हो सबैलाई आह्वान गर्नुभएको छ, सबैजना आउनुहोस्, हामी एकताको अधिवेशन गरौँ भन्नुभएको छ, तर अहिले तपाईँले नेतृत्व गरेको एनआरएनयुके भन्दा फरक हितकाजी गुरुङले नेतृत्व गरेको एनआरएनयुकेको जस्तो भनौँ संस्थापन भनिएको त्यो समूह पनि छ। त्यो पक्षका मान्छेहरूलाई पनि तपाईँले आह्वान गर्नुभएको एकता अधिवेशनमा सहभागी गराउनु चाहिँ तपाईँले के गरिरहनु भएको छ?
मैले भने नि त, मैले मिडिएटर टिम खडा गरेको पहिलो मिटिङमै हामीले चाहिँ के गर्यो भन्दाखेरि संवाद गरिरहेको छ।
भनेपछि उहाँहरूसँग संवाद गरिरहनु भएको छ
अहिले चाहिँ रिजनल कोअर्डिनेटरमा केन्द्रले नै छुट्टाएको व्यक्तित्व चाहिँ थर्कसेन हुनुहुन्छ होइन। उहाँले चाहिँ किनभने युरोप हेर्नुहुन्छ, उहाँको काम भनेको चाहिँ मिडिएट
तपाईँले अर्को एनआरएनयुकेसँग पनि तपाईँहरूको छलफल भइरहेको छ,
छलफल उहाँहरूले गरिराख्नु भएको छ जुन चाहिँ मिडिएटर।
के छ त रेस्पोन्स? उहाँहरू पनि मार्च 23 को एकता अधिवेशनमा आउनुहुन्छ त?
हजुर, उहाँहरू चाहिँ मलाई आशा छ होइन, किन भन्दाखेरि हामीले चाहिँ मैले बेलायतको चाहिँ म्यासेज, मलाई चाहिँ बेलायतको पब्लिकलाई म्यासेज के छ भन्दाखेरि हामीहरू एउटै बास्केटमा जाउँ होइन, unite we stand divide we fall भन्ने प्रिन्सिपल बोकेको देश हो यो। त्यो कारणले गर्दाखेरि हामी फुटेर होइन जुटेर जानुपर्छ। त्यसले गर्दाखेरि सबै आउनुहोस् एउटै बास्केटमा र हाम्रो मूल एजेन्डा लिएर अगाडि बढौँ, त्यो नै हो नि एनआरएन युकेले चाहने।
अनि तपाईँले भनिरहनु भएको छ, तर त्यसका लागि तपाईँ नेतृत्वको रूपमा त्यो वातावरण बनाउन तपाईँ सक्षम हुनुहुन्छ त? वातावरण बनाउनु भएको छ त?
मैले वातावरण बनाइरहेको छु, त्यो कारणले गर्दाखेरि मैले वातावरण बनाउने भनेको चाहिँ मिडिएटर टिम हो होइन, जुन चाहिँ निष्पक्ष रूपको मिडिएटर टिमहरूले अहिले काम गरिरहेछ, सबैलाई आह्वान गरिरहेको छ होइन। उहाँहरू चाहिँ अब घरमा गएर चाहिँ हातमा समाएर ल्याउने काम हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरू एउटा चाहिँ किन भन्दाखेरि ओभर 18 होइन म्याच्योर मान्छेहरूलाई चाहिँ हामीहरूले चाहिँ के गर्ने भन्दाखेरि एउटा प्लेटफर्म दिने हो, एउटा मिटिङ पोइन्ट राखिदिने हो, अनि एज अ मिडिएटरहरूले चाहिँ त्यो काम गरिरहेको छ।
र अर्को पक्ष पनि आउला र तपाईँहरूसँग मिलेर तपाईँहरूले एकताबद्ध रूपमा अधिवेशन गर्नुभयो भने त राम्रै भयो होइन, बेलायतबाट केन्द्रलाई पनि राम्रो सन्देश जाने भयो।
हजुर,
यदि अर्को पक्ष आएन भने तपाईँले नेतृत्व गरेको पक्षको मात्रैले एकता अधिवेशन गर्नुभयो भने त्यसको मान्यता अथवा अर्थ चाहिँ के रहला त?
यस्तो हो तपाईँको चाहिँ अब आह्वान गर्ने चाहिँ काम हाम्रो हो होइन, प्लेटफर्म दिने काम हाम्रो हो, अनि सहज बनाउने काम हाम्रो हो र उहाँहरू चाहिँ आफ्नो स्व इच्छाले आउनु भएन भने त हामीले जबरजस्ती गर्नु मिल्दैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ किन भन्दाखेरि केन्द्रले दिएको म्यान्डेट हो, नेपालको चाहिँ सर्वोच्च अदालतले दिएको म्यान्डेट हो, यसलाई चाहिँ किन भन्दाखेरि रोक्ने काम हुँदैन, यो चाहिँ अगाडि बढ्छ।
र कतिपयले तपाईँले मार्च 23मा आह्वान गरेको एकता अधिवेशन बेलायतमा के सम्भव होला र के होला र अथवा तपाईँले 500 भन्दा बढी सदस्य रहेको मूल आयोजक समिति नै गठन गरिसक्दाखेरि पनि यो चाहिँ बाहिर देखाउनको लागि मात्रै गरिएको छ, साँच्चैमा वास्तविकतामा अधिवेशनै हुने अवस्था छैन, त्यसमा पनि एकता अधिवेशन त हुने कुनै त्यो अवस्था नै छैन भनेर भनिरहेका छन् होइन? के भन्नुहुन्छ उनीहरूलाई?
होइन, यस्तो छ तपाईँको चाहिँ मान्छे अधिवेशन 110% हुन्छ होइन।
अधिवेशन हुन्छ नै?
तपाईँको चाहिँ आज तपाईँलाई थाहा छ 2 तारिक हो होइन, 21 दिन बाँकी छ होइन। 21 दिनमा चाहिँ हामीले चाहिँ त्यो गर्न सक्छौँ। यो किन भन्दाखेरि हामीले अनलाइन गर्न सक्दैनौँ भनिसक्यो, किन भन्दा केन्द्रले हामीलाई चाहिँ भेरी सर्ट नोटिस दियो र अल्सो सर्वोच्चले पनि सर्ट नोटिस दिएकै हो र परराष्ट्र मन्त्रालयले पनि त्यही गर्यो।
त्यसले फेरि तपाईँको विश्वसनीयतामाथि पनि त प्रश्न उठाउला नि।
विश्वसनीयता त यस्तो हो नि त, किन भन्दाखेरि यो त do and डाईको सिचुएसन हो नि त। यस्तो बेलामा त किन भन्दाखेरि आफूले पर्फर्म गर्ने हो, यो पर्फर्म गर्न त च्यालेन्जेस हो, च्यालेन्जेसलाई त कोप गर्न सकेन भने त you won't be leader होइन, किनभने मेरो कर्तव्य हो नि त त्यो त। त्यो कारणले गर्दाखेरि अहिले निर्वाचन कमिटी गठन गरेको छ होइन, मूल आयोजक समिति गठन गरेको छ, एट the same time चाहिँ तपाईँको चाहिँ विधान संशोधन समिति गठन गरेको छ। त्यो कारणले गर्दाखेरि काम त अगाडि बढिरहेको छ नि त।
काम अगाडि बढेको छ, तपाईँहरूले सबै गर्नुभयो, निर्वाचन समिति गर्नुभयो, अधिवेशन आह्वान गर्नुभयो, तर सबैजना आएनन् भने त तपाईँहरू एकता गर्न त विफल हुने भयो।
होइन, त्यो हुँदैन। तपाईँको बेलायतको इलेक्सन हेर्नुभएको छ नि त होइन, बिहान 10 बजी खोलिदिन्छ, बेलुका 10 बजी क्लोज गरिदिन्छ। त्यही तरिकाले चाहिँ नेपाल यहाँ बेलायत के भन्छ, त्यही प्र्याक्टिसमा चाहिँ एनआरएन युकेले नि होइन इलेक्सनको बुथ राखिदिन्छ होइन, क्यान्डिडेट्स दिने डेट राखिदिन्छ होइन, आउने हो, भोट हाल्ने हो, आफूले चुज गरेको चाहिँ नेतृत्व बनाउने हो, जाने हो, उसले चाहिँ एजेन्डा अनुसारको आफ्नो चाहिँ कार्यकाल पुरा गर्छ, त्यही नै हो यो।
हुन्छ। र अब फेरि मार्च 23 को यो एकता अधिवेशनले पनि त बेलायतको राष्ट्रिय समन्वय परिषदमा नयाँ नेतृत्व चुन्ने होला होइन, नयाँ निर्वाचित हुन्छ।
हजुर,
तपाईँ दुई पटक अध्यक्ष भइसक्नुभयो एनआरएन युकेको, त्यस अगाडि दुई पटक उपाध्यक्ष पनि हुनुभयो, अब तेस्रो कार्यकाल लागि फेरि अध्यक्ष बन्ने हो?
यो मेरो तेस्रो कार्यकाल भन्नु मिल्दैन, किन भन्दाखेरि थाहा छ तपाईँलाई 2078 सालमा म चाहिँ किन भन्दाखेरि 2021मा म चाहिँ इलेक्टेड भएँ। इलेक्टेड भएपछि मेरो साथीहरूले चाहिँ के गरे थाहा छ, मलाई चाहिँ 8 महिनामा छोडेर हिँड्यो। अनि अवैधानिक भएको चाहिँ 3 जना अध्यक्षले के गरे थाहा छ, मलाई बर्खास्त गरे। त्यो कारणले गर्दाखेरि मलाई 14 महिनासम्म काम गर्न दिएन उनीहरूले होइन। त्यसपछि म चाहिँ किन भन्दाखेरि केन्द्रले चाहिँ के गर्यो, 10औँ र 11औँ महाअधिवेशन चाहिँ खारेज गरिदियो। खारेज गरिदिएपछि तपाईँको के भयो, मेरो पालोमा आयो नि त त्यो त। त्यसले गर्दाखेरि म त जम्मा 8 महिना काम गर्न पाएको छु लेजिटिमेटली, वैधानिक तरिकाले। अबको 14 महिना त मैले काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले जुन चाहिँ मुद्दा उठाएको थिएँ नि, मैले 6 पटक प्रधानमन्त्रीहरूलाई भेटेँ होइन। अहिले चाहिँ त्यही एनआरएन युकेको तर्फदेखि नै मैले चाहिँ किन भन्दा वंशजको नेपाली नागरिकता कन्टिन्यू चाहिन्छ भनेर रिट हालेको छु। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ आफ्नो टुङ्गोमा पुर्याउनको लागि अझै मैले चाहिँ एनआरएन युकेकै नेतृत्व गर्नुपर्छ भन्ने सोचिरहेको।
अझ फेरि अर्को कार्यकालका लागि तपाईँ अध्यक्षको चाहिँ प्रत्याशी हो।
एब्सोल्युटली।
कमसेकम तपाईँले टेक्निकल्ली प्राविधिक रूपमा काम गर्न असहज भयो, दिएन, त्यो जे जे भन्नुभयो भने विगत केही वर्षदेखि तपाईँ एनआरएन युकेमा अध्यक्ष हुनुहुन्छ भनौँ, अथवा झन्डै झन्डै 4 वर्षदेखि भनौँ होइन। तपाईँ फेरि पनि गर्ने किन, जस्तो तपाईँले अगाडि बढाउनु भएको अभियानहरू छन्, जस्तो नागरिकताको, गोर्खाहरूको लगायतका अब थुप्रै अभियानहरू होलान्, त्यसलाई पुरा गर्न प्रेम गाह नै चाहिन्छ, अरू चाहिँ त्यो सामर्थ्यको मान्छे तपाईँको संस्थामा छैनन्।
मेरो पछिको सक्सेसर आउँछ भने त मलाई प्रब्लम छैन, मैले मोर देन ह्याप्पी टु होइन उसलाई चाहिँ के भन्छ टेक ओभर गर्न दिन्छु होइन, उसलाई ह्यान्डओभर गर्छु मैले होइन। तर चाहिँ मैले अहिले बेलायतमा देखेको छैन। त्यो कारणले गर्दाखेरि मैले किन भन्दाखेरि म पछिको सक्सेसरलाई ह्यान्डओभर गर्नको लागि होइन should be ready होइन। किन भन्दाखेरि उसले सेक्रिफाइस गर्न सकोस् जुन चाहिँ मैले सेक्रिफाइस गरेको छु 24/7।
तपाईँले जस्तो एनआरएन युकेको नेतृत्वको रूपमा, जस्तो अध्यक्षको रूपमा भर्खरै सेक्रिफाइस भन्नुभयो, के गर्नुभएको छ, कसरी समय दिनुभएको छ, अथवा तपाईँको व्यक्तिगत तवरबाट चाहिँ तपाईँले के सेक्रिफाइस गरिरहनु भएको छ?
मैले सेक्रिफाइस त किन भन्दाखेरि अलमोस्ट मेरो टाइमिङ हो। म चाहिँ किन भन्दाखेरि म अब्रोडमा अलमोस्ट 30 वर्ष बसेँ, अबको रेस्ट अफ लाइफमा चाहिँ सोसियल वर्क गर्छु भनेर जानु अगाडि बढेको मान्छे हो। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ 24/7 नै मैले चाहिँ फुल टाइमै यो अर्गनाइजेसनलाई दिन्छु भनेर यो चाहिँ टाइमिङ सेक्रिफाइस गरेको छु मैले अनेस्टली भन्दा।
अब अर्को कार्यकालको लागि पनि तपाईँ यत्तिकै समय दिन तयार हुनुहुन्छ।
या 110%।
हाम्रो संवादको अन्त्यतिर चाहिँ अब हामीले यत्रो बेर कुरा पनि गऱ्यौँ, धेरै विवाद छ, विभाजनहरू छ, असहमति छ र कैयौँ चुनौतीहरू पनि छन् होइन। यो बिचमा पनि तपाईँले बेलायतमा मार्च 23 मा एकता अधिवेशन गर्छु भनेर लाग्नु भएको छ। त्यसैको जगमा टेकेर तपाईँहरू मेको पहिलो साता काठमाडौँ पनि जाँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय समन्वय परिषदको एकता अधिवेशन गर्नको लागि। तर सामान्य रूपमा हामीले यति धेरै थुप्रै चुनौतीहरू, असहमतिहरू होइन, विग्रहको बिचमा तपाईँहरूले भने जस्तै एकता अधिवेशन कसरी गर्नुहोला, सबैलाई समेटेर कसरी ल्याउनु होला भन्ने एउटा अत्यन्तै अप्ठ्यारो काम देखिन्छ होइन। तपाईँलाई हेर्नुभएका विशेष गरी बेलायतमा रहेका धेरै गैर आवासीय नेपाली त्यो समुदायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो सबै चुनौतीहरूलाई पार गरेर तपाईँहरूले भने जस्तै एकताबद्ध एनआरएनए अनि एनआरएनएको केन्द्रसम्म, बेलायतदेखि केन्द्रसम्म एनआरएनलाई एकताबद्ध कसरी गर्नुहुन्छ?
यस्तो छ, तपाईँले भनेको कुरा ठिक हो, यसमा चाहिँ चुनौती छ। चुनौतीसँग खेल्न नै किन भन्दाखेरि तपाईँको चाहिँ नेतृत्व गर्छ व्यक्तिहरूले होइन। तपाईँले रिसेन्टली देख्नुभयो होइन युक्रेनको जेलेन्स्की होइन। के हो भन्दाखेरि यो चाहिँ यसमा मैले एक्चुअली के भन्छु भन्दाखेरि एकपटकको नेपाली सधैँको नेपाली भनेर जुन चाहिँ तरिकाले चाहिँ यो एनआरएन अगाडि बढेको थियो त्यही तरिकाले अगाडि लैजानको लागि अब्रोडमा भएको 80 लाख नेपालीहरूले बुझिसक्नु भएको छ। उहाँहरू चाहिँ जुन चाहिँ जेन्युन नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ डेफिनेटली यो एकताको अधिवेशनलाई सक्सेस गराउनको लागि साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। स्पेसली बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले यो चाहिँ भिजन क्लियरली बुझ्नुभएको छ। किन किन भन्दाखेरि यो चाहिँ हाम्रो वंशजको नेपाली नागरिकताको लागि अगाडि बढिरहेको छ भनेर। तर यहाँ चाहिँ दुई चारजना नक्कली नेपालीहरू छ, बुझ्नुभयो नि। त्यसमा चाहिँ स्पेसली नक्कली भुटानी बनेको टोलीहरू, स्पेसली तपाईँको चाहिँ नक्कली माओवादी बनेको टोलीहरू, उनीहरूले चाहिँ के चाहन्छ भन्दाखेरि उनीहरूले आफ्नो देश मलाई पुग्यो, मलाई चाहिँ किन भन्दाखेरि अब यहाँ चाहिँ अब किन भन्दाखेरि म अब्रोडमै बस्छु अनि नेपाललाई पनि म उँभो लाग्न दिन्न भन्ने टोलीहरू छ होइन। जस्तै बेलायतमा देख्नुहुन्छ हाम्रो चाहिँ किन भन्दाखेरि नेपाल ब्रिटेन भन्ने चाहिँ एउटा चाहिँ सम्पादक हुनुहुन्छ उहाँ चिरण शर्मा भन्ने, उहाँ चाहिँ नेपाली सिटिजन होइन, उहाँ चाहिँ भुटनिज सिटिजन हो, तर उहाँले चाहिँ नक्कली भुटनिज भएर चाहिँ यहाँको सिटिजन लिनुभयो। तर यो संस्थालाई तहस नहस बनाउनको लागि अहिले उच्चस्तरीय समितिको जुन चाहिँ संयोजक हुनुहुन्छ नि डाक्टर शेष घलेलाई, त्यो प्रोफाइलको मान्छेलाई यसरी खेल्नु भएको छ कि उहाँको चाहिँ किन भन्दाखेरि पर्सनल घरमै आएर चाहिँ आफ्नै के भन्छ परिवारलाई चाहिँ के गरे जस्तो गरेर खेल्नु भएको छ हेर्नुहोस् होइन। त्यो गर्नु टोटली रङ हो। त्यस्तो खालको व्यक्तिहरू पनि यो के भन्छ समाजमा छन्। अनि नक्कली माओवादीहरू त यहाँ थुप्रो छन् हेर्नुहोस्। उनीहरूले के चाहन्छन् भन्दाखेरि मलाई नेपाल पुग्यो, मलाई चाहिँ नेपाल गयो भने मलाई चाहिँ यस्तो खालको थ्रेट छ, नेपाल सरकारसँग सबै पुग्यो भनेर चाहिँ यहाँको सिटिजन लिए। अनि उनीहरूले के चाहन्छन् भन्दाखेरि यो संस्थालाई चाहिँ उनीहरूले चाहिँ वंशजको नेपाली नागरिकता त चाहँदै चाहन्नन्, उनीहरूलाई त अहिले एनआरएनले दिएको कागजको खोस्टा भए हुन्छ। अनि उनीहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि यो संस्थामा उनीहरूले चाहिँ के भन्छ एउटा चाहिँ बिजनेस प्लेटफर्म लाइक उपेन्द्र महतो। सुन्नुहोस्, उपेन्द्र महतोले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ आफूलाई सहज हुने खालको यो चाहिँ जुन चाहिँ छ नि यो चाहिँ एनआरएनलाई उहाँले के गर्नुभयो भन्दाखेरि 2 वर्षभन्दा बढी नेपाली चाहिँ सहायक मुलुक भए बाहिर बस्छ भने उनीहरू चाहिँ स्वतः एनआरएन हुन्छन् भन्नुभयो। अनि त्यो मान्छेहरू चाहिँ फेरि ब्याक टु नेपाल फर्किनु भयो भने त्यो मान्छे नेपाल फर्केपछि ऊ चाहिँ फरेभर एनआरएन भयो। जस्तै उपेन्द्र महतो 18 टु 20 वर्ष नेपाल बस्नुभयो, उहाँ रसियाबाट फर्किनु भयो, नेपाल बस्नुभयो, उहाँ चाहिँ फरेभर एनआरएन हुनुहुन्छ। किन भन्दाखेरि उहाँले चाहिँ त्यो प्लेटफर्म युज गरेर, एनआरएनको प्लेटफर्म युज गरेर नेपालको चाहिँ सबै कालो धन जति सबै अब्रोडमा लान चाहनुहुन्छ। किन भन्दाखेरि त्यो गर्दाखेरि किन भन्दाखेरि उहाँहरू चाहिँ फरेभर एनआरएन बन्नुको कारण त्यो हो होइन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि एकपटकको नेपाली सधैँको नेपाली भनेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइयो। तर चाहिँ यो के भइदियो भन्दाखेरि तपाईँको उहाँहरूले चाहिँ बिजनेसमा स्विच गरिदिनु भयो होइन। जस्तै तपाईँले उहाँले के गर्नुभयो भन्दाखेरि एनआरएन युकेको, I mean NRN development fund भन्ने छ, उहाँको चाहिँ अहिलेसम्म चाहिँ 10 अरबको लगानीको चाहिँ चेयर हुनुहुन्छ। उहाँले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँको एउटा चाहिँ 10 अरबको लगानी छ जुन चाहिँ एनआरएन डेभलपमेन्ट फन्ड भन्ने, त्यसमा चाहिँ उहाँ चाहिँ चेयरम्यान हुनुहुन्छ हेर्नुहोस् होइन। उहाँ त किन भन्दाखेरि 18-20 वर्ष नेपाल बसेपछि त चेयरम्यान बन्नु भन्ने मिल्दैन नि त होइन। एनआरएन इन्फ्रास्ट्रक्चर भन्ने थियो, 12 वर्ष अगाडि इस्टाब्लिस भएको, 2,34,000 ले चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ के भयो रहेछ भन्दा इन्भेस्ट गरेको छ होइन। त्यो लार्जेस्ट इन्भेस्ट गर्ने एनआरएनहरूले चाहिँ उनीहरूले आफ्नो सेयर बेच्न पाएको पनि छैन होइन। तपाईँको चाहिँ आफ्नो पैसा रिपार्टेसन गरेर ल्याउन पनि पाएको छैन। अहिले चाहिँ त्यो इन्भेस्ट बढेर चाहिँ 18 बिलियन डलर पुगेको छ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि सम सर्ट अफ व्यक्तिहरूले फोरेक्स भन्ने एउटा चाहिँ ट्रेड कम्पनी छ, त्यसमा चाहिँ के छ भन्दाखेरि पर डेमा चाहिँ 3 ट्रिलियनको चाहिँ कारोबार हुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि झन्डै 97% मान्छेहरूले चाहिँ त्यो 3% व्यक्तिहरूको लागि काम गर्छ। त्यो कारणले गर्दाखेरि 80 लाख नेपालीहरू एनआरएन छन् र त्यो 3%को लागि मात्र चाहिँ एनआरएनहरूले चाहिँ के गरेछ उनीहरूलाई चाहिँ काम गरिदिरहेको छ। त्यस्तो खालको अबदेखि नहोस् भन्छु। र म अर्को चाहिँ स्पेसली यो आउँदै गरेको चाहिँ 23 मार्चमा हुन लागेको एनआरएन युकेको महाअधिवेशनमा बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई चाहिँ साथ र सहयोग दिएर आफ्नो भोटिङ राइट्स दिएर अनि त्यसपछि आएर आफ्नो चाहिँ राइटको क्यान्डिडेट चुज गरेर सफल बनाइदिन लागि विनम्र अनुरोध गर्दछु। Thank you.
Nepalilink.com.